अब ताप्लेजुङमा पनि छैन अरे, कहाँ पुग्नुभयो खै थाहा छैन।
होइन, अब तपाईँ नगर्नु कि भेटिन्छ क्या, चिन्ता नगर्नु क्या। तपाईँको बुवा नि उहाँ छोरी हो, अब आफ्नो बुवा हराएपछि पीडा त हुन्छ होइन,
खै कता जानुभयो छैन, कहाँ पुग्नुभयो, राति पनि के बिजोगले कता बस्नुभयो थाहा छैन।
फेरि जाडो पनि छ है, चिसोमा 70 बोल्नु त राम्रै बोल्नुहुन्छ, घर गाउँ ठेगाना सबै उहाँले भन्न सक्नुहुन्छ।
बोल्नुहुन्छ, सक्नुहुन्छ।
माथि पहाडदेखि चाहिँ कोसँग आउनुभएको उहाँ?
उयो मेरो छोरा कान्छासँग
दर्शकवृन्द, पाहुना आएको करिब 70-71 वर्षको बुवा आउने बित्तिकै हराएपछि अहिले परिवार सबैजना शोकमा डुबिरहेको अवस्था छ र उहाँ चाहिँ ताप्लेजुङदेखि यता मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 स्थित मङ्गलबारे भदैनीको घरमा आउनुभएको रहेछ। तर आएको केही समयमा खाजा खाएर निस्किनु भएको बाबै अहिलेसम्म निस्केको निस्केको भयो र हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। बिचरा उहाँले बाटो भुल्नुभयो कि उहाँहरूले अब प्रहरी प्रशासनदेखि लिएर सबै ठाउँ खोजिसके तर अहिलेसम्म पत्ता नलागेपछि उहाँहरूले आत्तिँदै हामीलाई बोलाउनु भयो र अहिले हामी आइपुगेका छौँ। सबैभन्दा सुरुमा यहाँ छेउमा हुनुहुन्छ, नमस्ते छ तपाईँलाई, के नाम हो?
नमस्ते। मेरो उपासा लिम्बू।
उपासा लिम्बू।
हजुर।
त्यो जुन बाजे आउनु भएको छ नि, ऊ चाहिँ के पर्ने तपाईँको?
हजुर। मेरो फुपाजु।
फुपाजु।
हजुर।
70-71 वर्ष पुगेको भन्नुभएको थियो होइन, कि ऊ अलिकति मानसिक उयो भएको हो कि क्या हो?
अँ, त्यस्तो होइन, राम्रै हुनुहुन्छ होइन, राम्रै हुनुहुन्थ्यो। अब नयाँ ठाउँमा आउनुभएको अनि अँ, थिएन आउनुभएको, फर्स्टै टर्नमा आउनुभएको।
पहिला आउनु भएको थियो कि थिएन?
त्यही भएर अब खाजा खाइसक्नु भएर अब मेरो पनि काम थियो र चोक गएको थिएँ। अनि आइकन चाहिँ आउँदा चाहिँ हुनुहुन्न थियो, आउनुहुन्छ होला अनि आउनु भएन। अनि निस्केर जानुभएको घरबाट, आउनु भएन।
कहाँदेखि आउनुभएको उहाँ चाहिँ?
उहाँ चाहिँ यता छोरीकोमा आउनुभएको थियो, अनि त्यहाँबाट मेरोमा आउनुभएको।
होइन, उहाँको पहाड घर कहाँ?
ताप्लेजुङ।
ताप्लेजुङ कुन ठाउँ?
ताप्लेजुङ नगरपालिका 1 फुङ्ले।
फुङलिङ, ए फुङलिङ नगरपालिका।
हजुर। हजुर।
बाजेको नाम चाहिँ के हो?
रामबहादुर।
रामबहादुर पङ्गाङ।
रामबहादुर पङ्याङ भनेको लिम्बू।
पङ्गाङ। हजुर। हजुर।
अनि उहाँ घरदेखि निस्किँदाखेरि यहाँ जान्छु त्यहाँ जान्छु केही भन्नु भएन?
केही भन्नु भएन।
घरमा को को थियो?
यहाँ बुवा मम्मी अनि नानी सानो थियो।
तपाईँ चाहिँ हुनुहुन्न थियो?
अँ, म चाहिँ थिइनँ।
अनि बुवा मम्मीलाई चाहिँ के भन्नु भएन छ?
अँ, केही नभनिकन निस्किनु भएछ अनि।
अनि आउँदाखेरि छैन?
अँ, हुनुहुन्न थियो, आउनुहुन्छ होला आउनुहुन्छ होला भन्नुभयो। अनि राति परिसकेको थियो, रात रात पर्नु खोज्दा रिमरिम पर्दाखेरि हामीले नि धेरै ठाउँ खोज्यौँ तर भेट्यौँ।
अनि प्रहरीमा खोजी निवेदन लाउनु भयो?
अँ, त्यतिखेर आउनुहुन्छ होला भनेर त्यो अब हिजो नै त लगाएन, 3 बजीतिर निस्किनु भएछ यहाँबाट। हामी चोक निस्किने बित्तिकै निस्किनु भएछ, अनि लगायौँ न, अनि अघि बिहान चाहिँ लगायौँ।
अघि बिहान चाहिँ प्रहरीमा पनि खोजिदिनु भनेर निवेदन दिनुभयो।
अँ। हजुर।
ओहो, समस्या पो भयो त हौ। अनि के नाम हो तपाईँको?
नमस्ते, मेरो सीता, सीता लिम्बू।
सीता लिम्बू।
हजुर।
तपाईँको चाहिँ के पर्ने उहाँ?
मेरो बुवा।
तपाईँको बुवा रामबहादुर ए के अरे
हजुर।
हो,
रामबहादुर पङ्याङ।
रामबहादुर
पङ्गाङ।
पङ्याङ।
पङ्गाङ लिम्बू होइन?
हजुर।
अनि मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी ताप्लेजुङै हुनुहुन्छ। हामी तेह्रथुम गएर आएको कि बर्खन्तमा काकाको छोरा बित्नुभयो अनि काकी पनि बित्नुभयो कि, अनि तेह्रथुमबाट यतै निस्केर आउनुभएको झापा हुँदै जान्छु भनेर। अनि तेह्रथुमदेखि आएर अनि भोलिपल्ट यता आएको हाम्रो बुवा चाहिँ आउनुभएको।
यहाँ मङ्गलबारे चाहिँ उहाँ अनि बाटोमा बिर्सिनु भयो कि बा कहीँ झुक्किनु भयो
हजुर। खै बाटो भुल्नुभयो कि के भयो अब होइन, पहिला त अब हिँड्नुभएको पहिलाको जस्तो अब बाटो अहिले हामीलाई अब झुक्किन्छौँ, अब कता लाग्नुभयो नि अब त्यो चाहिँ थाहा भएन।
कि बा उता ताप्लेजुङतिर त जानुभयो नि?
खै हिँड्दै कहाँ पुग्नुभयो कि, अब ताप्लेजुङ त बन्द छ नि त अहिले।
के अरे फोन गाडी त जाँदैन बा, हिँड्दै पो जानुभयो कि?
जाँदैन, बन्द छ। हिँड्दै पनि अब कहाँ देख्नु, अब पहिलाको जस्तो छैन अहिले,
त्यो पनि हो।
पहिलाको जस्तो बाटो छैन अहिले। अब झुक्किनुहुन्छ होला, झुक्किनु भयो कि, झुक्किनु भएर बा कहाँ जानुभयो कि त्यो चाहिँ थाहा भएन होइन। हिजो अब हिजै हिँड्नुभएको, बेलुका अब कहाँ बस्नुभयो के गर्नुभयो थाहा छैन।
के अरे उता ताप्लेजुङतिर फोन गर्नुभयो?
गरेको हो। अब ताप्लेजुङमा पनि छैन अरे, कहाँ पुग्नुभयो खै थाहा छैन।
होइन, अब तपाईँ नगर्नु कि भेटिन्छ क्या, चिन्ता नगर्नु क्या। तपाईँको बुवा नि उहाँ छोरी हो, अब आफ्नो बुवा हराएपछि पीडा त हुन्छ होइन,
कता जानुभयो छैन, कहाँ पुग्नुभयो, राति पनि के बिजोगले कता बस्नुभयो थाहा छैन।
फेरि जाडो पनि छ है, चिसोमा 70 बोल्नु त राम्रै बोल्नुहुन्छ, घर गाउँ ठेगाना सबै उहाँले भन्न सक्नुहुन्छ।
बोल्नुहुन्छ, सक्नुहुन्छ।
माथि पहाडदेखि चाहिँ कोसँग आउनुभएको उहाँ?
पहाड उयो मेरो छोरा कान्छासँग।
ए कान्छासँग, यता छोरीहरूलाई
हामी चाहिँ यता झापाबाट गयौँ, उनीहरू उतैबाट आउनुभयो धरान हुँदै होइन। अनि हामी डाइरेक्ट उता धरानबाट, उता बुवाहरू उताबाट आउनुभयो, हामी धरानबाट उता गयौँ। अनि सँगै भेट भएर तेह्रथुममा सँगै भेट भएर अनि सँगै पर्खन्त सिद्धिएर आएको सँगै।
माथि सँगै भेट भएको तेह्रथुममा। अनि बुवालाई पनि यसो झापातिर यता मोरङतिर एकछिन घुमाउने।
अनि जान्छु भन्दै हुनुहुन्थ्यो, मम्मी एक्लै हुनुहुन्छ नि त माथि। अनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक दुई दिन बसेर जानु न भनेको, अनि बल्ल बल्ल आउनुभएको। अनि बिजोग छ घरमा, मम्मी बिरामी छ भन्नुभयो नि, अनि मान्नु भएन। अनि म हिँडेर भए पनि जान्छु भन्दै हुनुहुन्थ्यो। अनि सक्नुहुन्न, कहाँ जानुहुन्छ, बाटो देख्नुहुन्न, खोइ कता पुग्नुभयो थाहा छैन।
बा हिँड्दै पो गयो कि बाबै?
अघि सबै खोजेको हामीले।
ऊ तल आउने बाबै त होइन ऊ? हँ?
होइन
दौरा सुरुवाल लाउनु भएको छ,
ए दौरा सुरुवाल लाउनु भएको छ, उता झोला नि बोक्नु भएको छ।
झोला बोक्नु भएको छैन, झोला ल्याउनु भएको छैन, उतै छोड्नु भएको छ, दुर्गापुरै छोड्नु भएको छ।
होइन, टोपी नै बेग्लै, टोपी नै ढाका टोपी ओढ्नु भएको छ, झोला बोक्नु भएको छैन होइन, कालो ज्याकेट लाउनु भएको छ। अनि दौरा सुरुवाल भन्दा नि पहिलाको अब छोरा मान्छेको कुर्ता सुरुवाल कमिज हो त्यस्तो लाउनु भएको छ। अनि हामीले यहाँ खोज्ने ठाउँ कुन कलरको
कस्तो कुन कलरको?
यस्तो यस्तो कलरको छ, यस्तो यस्तो
यस्तै
खैरो खैरो?
यो कलरको
होइन, यो
ए ए अँ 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 अँ।
छ।
त्यस्तो कलरको लाउनु भएको छ। अनि हामीले खोज्ने चाहिँ यहाँतिर खोज्नु चाहिँ सबै ठाउँ खोजिसक्यौँ, अनि तर कहीँ पनि भेट भएन।
यहाँ यता नजिक नजिकै तपाईँहरूको आफन्तहरू कोही बस्नुहुन्न अरू?
आफन्त अब सबै यहीँ छौँ हामी, आफन्त हो नि। अब फोन गरिसक्यौँ धरानतिर पनि कोहीले छैन, आएकै छैन भन्नुहुन्छ।
आफन्त कोही भन्दा नि अब यहाँनिर चाहिँ आफन्त भन्दा नि फुपा चाहिँ यहाँ फर्स्टै टर्न आउनुभयो, हाम्रो आफन्त भन्दा नि फर्स्टै टर्न आउनुभयो, मेरो घरमा पनि फर्स्टै टर्न आउनुभएको।
फर्स्टचोटि
तर अनि आफन्त भन्दा नि यहाँ दिदीहरू हुनुहुन्छ, दिदीहरू पनि सबै कन्ट्याक्टमै हुनुहुन्छ, तर कहीँ नै छैन अरे आफन्तकोमा चाहिँ।
कहीँ छैन है। तपाईँको माइती चाहिँ कहाँ?
मेरो पनि ताप्लेजुङै हो।
ताप्लेजुङै हो।
ए ताप्लेजुङै हो। 71 वर्ष पुगेका बुवा, करिब उहाँको अन्दाजी उमेर, र उहाँको नाम चाहिँ रणबहादुर ए रामबहादुर लिम्बू उहाँको नाम।
रामबहादुर।
र भिडियोकोमा जुन फोटो देखिराख्नु भएको छ, कुनै गल्ली अथवा कुनै सडक पेटीमा तपाईँहरूको चोकतिर कहीँ देख्नुभयो भने हामीलाई सम्पर्क गराइदिनु होला। उहाँहरूको परिवारमा अहिले एकदमै तनाव छाएको छ बिचरा। उहाँहरू पनि अब बर्खन्तामा भेट हुनुभएको रहेछ होइन।
हजुर, बर्खन्तमा।
उहाँहरू ताप्लेजुङदेखि यता तेह्रथुम आउनुभयो।
यता खै यता के बाटो अरे, गोरिटो बाटो कि बाटो जानुभयो क्या। अनि हामी चाहिँ यता धरान हुँदै गएको। अनि तेह्रथुममा भेट भएर अनि दुईजनाको बर्खन्त सिद्ध्याएर अनि सँगै आएको।
धरान हुँदै गएको। त्यो यता तमर कोरिडोरको बाटो चाहिँ उहाँ ताप्लेजुङदेखि आउनुभएको?
झापाबाटै जान्छु भन्यो, उयो फिदिमबाट, हजुर फिदिमबाट चढ्नुभएको।
ए फिदिमबाट चाहिँ? ए
अनि हामी चाहिँ यता धरान हुँदै गयौँ, बुवाहरू उताबाट जानुभयो।
त्यहाँदेखि एकछिन अब यहाँ बुवालाई पनि यसो छोरीको घरहरू हेरोस् जाओस् भन्ने।
होइन म झापाबाटै जान्छु भन्नुभयो क्या। अनि भोलिपल्ट त्यसको पर्सिपल्ट बन्द भयो नि त उता ताप्लेजुङ, अनि गाडी छैन भनेको,
अँ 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 उता पनि बन्द छ, यता पनि बन्द छ अहिले त गाडीहरू।
बन्द छ उता त बन्दै छ।
अँ
अनि ए अब भदैनीहरूकोमा जान्छु यता त्यता भन्नुभयो। अनि अब ऊ भदैनी यता पनि छ, उता साइला मामाको छोरी, यता काइला मामाको छोरी, अनि सबैमा निस्किन्छु भन्यो अरे नातिलाई। मलाई त भन्नु भएन, मलाई चाहिँ म भदैकोमा जान्छु चाहिँ भन्यो, त्यति चाहिँ भन्यो नाति। अनि भदैनीहरूको।
अनि जस्तो यहाँ आएर कसैले केही नभनिकन निस्किनु भएछ?
होइन, आउनुभयो अनि आएर मैले खाजाहरू बनाएँ, अनि एकछिन गफ गऱ्यौँ, तर त्यस्तो निस्किने कुरा चाहिँ थिएन होइन। अनि अब मेरो बुढो पनि बाहिर जानु लाग्नु भएको थियो, अनि म पनि चोकसम्म सामानहरू पनि किन्नु थियो, चोकसम्म छोड्न गएको थिएँ। अनि यहाँ चाहिँ मम्मी अनि नानी अनि उयो बुवा मात्रै हुनुहुन्थ्यो। अनि त्यो भाइ पनि गोल खेल्न साथीहरूसँग भेट्न गएछ एकछिनको लागि। अनि एकछिनमा बुवाले चाहिँ भन्नुभयो, अनि एकछिन निक्लिनु भएको थियो बाहिर, आउनुहुन्छ होला अब अरू पनि। मेरो बुवा नि पहिल्यैचोटि आउनु हुँदाखेरि नि एकछिन जानुहुन्थ्यो, आउनुहुन्थ्यो होइन। अनि त्यसरी नै गर्नुभयो, तर आउनु भएन बुवा। हामी पनि बेलुकादेखि एकछिन एकछिन पर परसम्म त खोजी हेऱ्यौँ, तर कहीँ नै भेटेन, बेलुकाभरि खेलेको।
यहाँ केही त भनेर निस्किनु भयो होला नि मम्मी बुवालाई?
मम्मी बुवालाई त खै के भनेर निस्किन भन्दै हुनुहुन्थ्यो।
केही भन्नु भएन है। हस्, नमस्ते सेवारा। के नाम हो?
नमस्ते, मेरो नाम दुर्गा लिम्बू।
दुर्गा लिम्बू।
हजुर,
उहाँ रामबहादुरको चाहिँ के पर्ने तपाईँ?
म भदैनी साली नै हो, म साइला मामाको छोरी।
ए तपाईँकोमा चाहिँ आउनु भएन?
आउनु भएको थिएन। हामी त अब थाहा थियो, अनि हिजो अब थाहा थियो आउनु भएको छ अरे, अब भोलि हाम्रोमा आउने भन्ने थाहा थियो होइन।
यहाँ आएको चाहिँ थाहा थियो कि थाहा थिएन? अँ अँ अँ
अनि फेरि अब बेलुका चाहिँ हराउनु भयो अरे, अब हुनुहुन्न फुपा त दिदी भनेर फोन गरेको थियो।
अँ
अनि त्यहाँदेखि हामी चाहिँ बिहान आएको, बिहान आएर खोज्यौँ यताउता। अब
यता जङ्गलतिर सबैतिर खोजी गर्नु खोजेको खोजेको खोजेकै अब अहिलेसम्म भेटेको छैन।
हिजैदेखि खोजेको नि। हजुर छैन। अनि पुलिसमा चाहिँ अघि 24 घन्टामा दिनुपर्छ भन्थ्यो नि त, अनि त्यहाँदेखि अघि दिएर अब सबै अनि तपाईँहरूलाई कल गरेको त्यही भएर लास्टमा।
ए भनेपछि मिडियादेखि लिएर प्रशासन सबैतिर तपाईँहरूले खोजीको लागि प्रोसेस गर्नुभएको है, एकदम राम्रो कुरा हो।
हजुर प्रोसेस गरिसकेको।
र उहाँ हजुर
जति गर्ने अब फेसबुकमा लाउने साउने, अब टिकटकमा अब जहाँबाट हुन्छ होइन अलि छिटो त्यहाँ चाहिँ गरिसकेको।
पक्कै पनि दर्शकवृन्द, घरमा पालेको जनावर मानव कुखुराको चल्ला हराउँदा त मान्छे कति चिन्ता हुन्छ, कति माया हुन्छ, कति खोज्छन्। घरको कुनै सामान हराउँदा त कति माया हुन्छ, खोजिन्छ भने घरको सदस्य पक्कै पनि परिवार हराउँदाखेरि त जसलाई पनि एकचोटि चाहिँ अब हंसले ठाउँ छोड्छ, त्यही अवस्था छ यहाँनिर। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र तपाईँले जहाँ जहाँ हेर्दै हुनुहुन्छ उहाँको बुवा, उहाँको चाहिँ फुपा हुनुहुन्छ, लगभग लगभग 71 वर्ष पुग्नुभएको अन्दाजी, र उहाँलाई देख्नुभयो, त्यो जुन भिडियोमा देखिराख्नु भएको छ फोटो, त्यो देख्नुभयो भने जस्तो अवस्थामा तपाईँले देख्नुभयो हामीलाई फोन गर्नुहोला, हामी त्यहीँ आएर उहाँलाई लिन आउनेछौँ। यदि अप्ठ्यारोमा पर्नुभयो कि अथवा बाटो बिर्सिनुभयो कि र कुनै मन्दिरतिर पो गएर बस्नुभयो कि, अब उहाँको साथमा पैसा त थियो,
खै पैसा थियो थिएन थाहा भएन, त्यो चाहिँ अलिअलि चाहिँ थियो जस्तो लाग्यो, यी छैन कि थाहा नै छैन क्या।
खाने खर्च चाहिँ थियो होला।
खाने खर्च त थियो होला होइन।
हजुर सुनेको हामीले पनि अब देखाएको चाहिँ छैन होइन, खाने खर्च अब थियो भन्ने चाहिँ कुरो सुन्यो।
अनि अलिअलि पैसा भयो भने त होटलतिर बस्दा सक्नुहुन्छ एक दुई दिन त होइन। अब पैसै थिएन भने त कुन खा यो जाडोमा होइन।
खै जेसुकै खानुहुन्न फेरि।
ए हो, किन धामी हुनुहुन्छ क्या हो?
होइन खानुहुन्न क्या त्यसरी लापरवाही जतासुकै खानु, त्यसरी धामी नभए पनि जाँड रक्सी त्यसरी बाहिर किनेर खानुहुन्न लरतरले।
यस्तो जाँड रक्सी खानुहुन्छ हुनु? ए उहाँहरूले भनिहाल्नुभयो, उहाँहरूले भने अनुसारको मान्छे र फोटोमा देखे अनुसारको मान्छे देख्नुभयो भने इमिडिएटली फोन गरिदिनु होला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते। भयो होइन?